झन् दामी हुन्छ। हेर्नु होला है क्यामेरा
हेर्नु न।
एकदम दामी छ। ल छोडिदेऊ, छोडिदेऊ कि भयो।
ब्याट्री सकिन्छ क्या।
कति कति उ गर्यो तिमीले? 5कै गर्यो?
अहिले 3 सेकेन्ड गरेँ ब्याट्री। यो भ्यू सही छ क्या दाइ?
अँ,
हो कि छैन यहाँबाट आएको हेर्नु न है, वाइड स्क्रिनमा यति डाइरेक्टरै भइन्छ कि
यसको त लामो गर्नुपर्छ है। अँ यार, होइन गर्नुपर्छ, यस्तो काम पनि सिक्नुपर्छ। तिमी भिडियोकोमा सुत, म एडिटिङ सिक्छु।
इन्ट्रेस्टमा भएको चिज होइन, गर्नुपर्छ।
मलाई नि एकदम इन्ट्रेस्ट छ क्या यो चाहिँ। टक्क बिहा स्याहाको फोटो खिच्न जाने यताउता भिडियो एक्स्ट्रा उ जस्तो कि
उसहरू त्यो मैले सेयर गरेको इमेल हेर्नु होइन, के के भइरहेको त्यहाँ हुन्छ कि गरेको कुराहरू होइन, जस्ट अहिले त फाइलहरू मात्रै गरेको फाइलहरू आइडियाहरू आउँछ नि त सबैतिरबाट।
ब्लगहरू। ए अँ, फास्ट
तर यस्तो पनि हुन्छ
यस्तरी आएको जस्तो कि।
हामी यहाँबाट उता नजाउँ है भाइ,
जाऊँ न एक गुम्बा त एकचोटि त आएपछि टाइम छ नि त हामीसँग होइन, आज त काम छैन खासै।
गएर आउने। आज छैन काम, पर्सि हिँड्नै पर्छ। आज भोलि त्यहाँ काम भनेपछि मेरो भोलि कामले अर्कै हो क्या म खास।
ए अँ
पर्सि हिँड्नु जाने मलाई भोलि प्लानिङ गर्नुपर्छ। बाइक साइकको भोलि व्यवस्था गर्छ जसरी पनि हुनुपर्छ। मैले भान्जालाई फोन गरेको छु, आज बिहान फोन गर्छु अँ भन्दै थियो। बिहार लान भए सजिलो हुन्थ्यो। खोज न खोज साथी विकास सर एकजना यार।
हुन्छ कि
गोप्रो चाहिँ तिमी राख्ने है, म त राख्दिनँ, किनभने
हुन्छ। म आफ्नो फोटो मलाई के छ छैन।
मलाई आफ्नो छ।
त्यहीँबाट हो क्या घाम, त्यहीँबाट आउने रहेछ होइन।
अँ उता हेर न उज्यालो लाग्यो।
अब लाइट बढी हुन्छ कि अब घटाउनु पर्छ
हुँदैन हुँदैन, म फोटोसपमा मिलाएको हुन्छ कि।
हो।
अँ फोटोसपमा थाहा छ तिमीलाई, एउटा फोटो मिलायो भने त्यसको गएर सबैमा गर्न मिल्छ, त्यो थाहा छ नि होइन। अनि
यस
बब्बल आयो मेरो भिडियो कस्तो भएको छ, घामलाई फोकस छ कि छैन? किन भने छ मेरो भिडियो पनि दामी छ, हेर न उता।
खतरा छैन, माथिसम्मकै आएको छ क्या
हो, तपाईँको झन् सबै छ नि।
मैले त आकाश नै ल्याएको छु कि
मेरो। मैले त्यो गरिनँ नि चेक है, 18 mm जस्तो हुन्छ चलायो भने बिग्रिहाल्यो।
अब गर्दा गर्दै आइएसओ चेन्ज गरिदिनु के हुन्छ, त्यही अनुसार खिच्छ।
अब त खास अहिले चाहिँ सटर स्पिड उ गरिदिने हो क्या, ऊ त्यो घुमाइदिने हो कि होइन, त्यो खोलेर हेरेर होइन के प्रत्येक फोटो देखिन्छ नि त,
छोडेर जान पायो हुन्थ्यो। क्यामेरा छोडेर जाऊँ न।
अलिकति हुन्न होला क्या।
के हुँदो रहेछ दारा आउँदाखेरि धन्यवाद लेखेर कागजमा छोडेर।
यहाँ उहाँ एउटा भएको नि त रोममा, त्यो भ्याटिकन सिटीको बाहिर, अनि त्यस घुमिरहेको थिएँ फोटो खिचेर, अनि मैले चाहिँ गोप्रो राखेँ, एउटा पिलर अगाडि राखेँ होइन, नेक्स्ट पिलरमा बसेर फोटो खिचिराखेको थिएँ कि, त्यहाँ राखेर फोटो खिचेको थिएँ।
चाहिँ अनि परेवाहरू आइरहेको थियो, परेवाहरूको फोटो खिचेँ, हेरिरहेको थिएँ, हेरिरहेको थिएँ। 5 सेकेन्ड पछि छैन क्या फेरि
क्यामेरा।
गायब।
अनि
टेन्सन भयो नि त अब, पैसा सम्झेँ क्या मैले त डाइरेक्ट होइन, टेन्सन महँगो परेको। अनि कोही पनि आएको छैन क्या फेरि यताउता होइन। त्यहाँ अगाडि एउटा मान्छे बसेको थियो, अनि त्यसलाई गएर सोधिहालेँ होइन। अनि त्यो इङ्ग्लिसै नबुझ्ने फेरि के हो के हो थाहै छैन। अनि त्यसलाई अनि त्यो गयो होइन त्यत्तिकै। अनि त्यो उतापट्टि फेरि दुईजना खाजा खाँदै बसिरहेको थियो क्या बुढाबुढी, यस्तो गरेर हेरेको त तिनीहरूको अगाडि छ क्या मेरो गोप्रो त होइन। अनि जस यो मेरो भनेर अनि अनि होइन तेरो होइन तेरो होइन। अनि तिनीहरूको पनि त्यस्तै थियो कि होइन भनेर चाहिँ मैले उ गरेँ होइन। मैले गोप्रोको अगाडि त्यो एउटा टेप टालेको थिएँ कि, त्यो टेप पनि छैन, मेरै हो होइन। अनि तिनीहरूसँग आर्ग्यु गर्न खोजेँ होइन। अनि तिनीहरूले चाहिँ म लस्ट एन्ड फाउन्डमा लिन्छु, मैले यहाँ भेटेको भन्न थालेँ क्या मलाई। अनि मैले चाहिँ मसँग पेपरहरू थियो क्या एक्स्ट्रा है, अनि त्यसले पेपरहरू देखाएँ, अनि बल्ल त्यो यस्तो चैट पार्ने
ए ए आफै लिन होला कि तिनीहरूले होइन?
त्यो त कहाँदेखि त्यो
त्यही हो,
हजुर।
चोरहरू हो क्या भन्नाले त्यस्तै हो क्या तिनीहरू। त्यो चोर्नलाई भन्नाले तिनीहरूलाई उस छ क्या भन्नाले
त्यस्तो हुन्छ क्या आइडिया।
दिमाग।
आइडिया क्या चोर्नलाई नि। अब त ओभरै भयो त, सेत्तै भयो।
गरम गरम अँ खोलेर हेर त।
खोलेर त हेरौँ।
तर गरम बिग्रिने के भएर यहाँसम्म त भइरहेको छ नि त। बिस्तारै मेरो क्यामेरा हल्लियो ल, अझै आएन, कहाँ ओभर हुने भएकै छैन नि,
ठिकै छ है।
दामी आएको छ नि यार, के को ओभर हो?
अनि यताको लागि यता त ओभर एक्सपोज छ नि त।
त्यता छ गुम्बाको फोकस भएको छ नि त।
त। छैन अब
बल्ल छोड छोड बन्द गर, अलि लामो गर्नु।
ठिकै छ, देखिन्छ नि त।
हिजो लुट्टु हेरेको है झ्याउ लाग्यो, तर राम्रो बनाएको है फिल्म चाहिँ, हामीलाई झ्याउ लागेको फिल्म चाहिँ राम्रो
सबै कम्प्लेन गर्नुपर्ने खासै केही नै छैन कि।
छैन, केही पनि छैन। त्यो खिच्ने स्टाइल पनि दामी छ।
लुट भने लुटै त हो नि, पहिलाकै फोन छ स्टोरी छ अनि
अँ अँ
ए पहिला के हो लुट्ने फेरि?
त्यही हो, कहानी चाहिँ अलिकति ऊ भएको, तर सबै हेर्दाखेरि राम्रो छ कि।
सिक्वल हो भने चाहिँ त्यही त हुन्छ नि खासै, फरक के हुन्छ, लुट ब्याङ्क लुट्ने नै हो।
तर ब्याङ्क लुटाइ अलि राम्रो बनाएन कि, अलिकति प्रोफेसनल तरिकाको त्यो हिन्दी फिल्ममा देखाउने जस्तो
त्यो स्टोरी नै त्यस्तै थियो, तर
देखाएको छैन देखाउनु त।
रियल्ली चोर्ने जस्तो क्या होइन, चरम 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 बनाउने क्या।
अनि हेर्नु कस्तो मजाले त्यो गाडीबाट हुन त
यतातिर त अझै पातलै रहेछ यार, बत्ती हेर्दै क्या भरे माथि नै रहेछ धेरै है यतातिर।
अँ कुन हो त्यो?
त्यही फाँट बिरौटाको यता त्यही छलदेखि लिएर माथि
ठिक छ। हेलमेट लिएर आउनु पर्ला जस्तो लाग्यो,
के नलाग्ने
हेलमेट लाग्छ जस्तो लाग्यो मलाई।
लाइन बाहिर म सधैँ अब छोडिदिन्छु कि त्यहाँ
त्यो चोरै भयो
त्यो उसले मलाई त्यहाँ आइज आइज भन्दै गएकै छैन त्यहाँबाट कान्छी दिदी कि।
यहाँ।
अँ आगो लगाइदेऊ न यहाँ, राम्रो फोटो ल्याउँ। किन आगो लाग्यो भने मेरो त फोटो खिच्दै थियो, अलिकति धुवाँ चाहिएको थियो, त्यसले गर्दा आगो लगाइदियो अरे।
होइन,
है हाँसो पो गरेको अहिले फेरि
मैले नै हाँसो गरेको।
मान्छे आउने त्यस्तो जवाफ दिने कि के भन्छ होला, पागल हो कि भन्छ होला है।
क्याम्पिङ स्पट यही होइन? ए ऊ त्यो छ है अझै।
होइन, उता हो। है। ए अँ,
स्लिपिङ ब्याग ल्याएन तिमीले?
ब्याग टेन्ट ल्याएको
ए त्यहाँ फाल्दै भनेको है। ए टेन्ट कतिजना अट्ने?
3 पर्सन हो, 3 पर्सन प्लस ब्यागहरू। अब त्यो चार
पाँचजना मिल्छ।
5जना पनि मिल्छ,
होइन, चारजना पाँचजना यस्तो छ। त्यो बाहिर पनि त्यसको छ कि बाहिर पनि त्यो आँगन जस्तो छ,
ए
त्यहाँ नै मिल्यो पर्छ।
त्यहाँ पनि। तर हुनु चाहिँ चाहिन्छ।
त्यसो सामान ल्याएर चाहिँ अनि 30 किलोले के होस् त नि,
ग्रुप चाहिएको
जाडोमा पनि सक्दैन है कतिजना नि।
मरिन्छ होला।
मरिन्छ।
म यहाँ त त्यो बेला एम्स्टर्डम जाने बेलामा म तिमीलाई भेट्न आउँछु भन्थेँ नि, अनि त्यो केटीहरूले नजाऊँ भन्यो, म त्यसो नभएको। तिमी थिएनौ क्या, के भयो कि? म जाने भन्ने प्लान थियो तिमीलाई भेट्न।
नेपाल आएको थियो
कहाँ हो नि? त्यहीँ थियो, मलाई त्यति चाहिँ याद छ।
भर्खर गएको
लगभग त्यस्तै के थियो कि म। तिमी कहिले गएको भन त?
म
म 2000, म त अस्ति भर्खर त अनि गएको त एम्स्टर्डम त यार, एक वर्ष त भयो नि त्यो जनवरी 2016मा हो।
नेपाल आएको
म चाहिँ एमस्टरड्याम गइसकेको
त के भयो कि हाम्रो त्यहाँ? म गएको
तिमी पहिला जाँदा गएको थियौ गएको थिएनौ? पहिलापट्टि छुट्टी आउँदा कहीँ गएर आएको थियौ नि?
जनवरी 2016मा म गएको।
गएको थिएन। अब सेकेन्ड जानु।
पहिलोचोटि आउँदाखेरि त म कहीँ नघुमिकन आएको। नेक्स्ट टाइम जानु
ए तिमी एम्स्टर्डम गयो होइन? ड्याम स्क्वायर गयो? गएकै रहन्छ एम्स्टर्डम, गएकै रहन्छ थाहा छ।
के छ भन्नु न, नाम थाहा नभएको कि मलाई। त्यो उस लेखेको एम्स्टरड्याम लेखेको
त्यो त 3-4 ठाउँमा छ त एम्स्टर्डम लेखेको त। I'm Amsterdam भनेको त्यो चाहिँ 3-4 ठाउँमा छ। ड्याम स्क्वायर भनेको
मैले त घुमिएन क्या हामी त।
चाहिँ एम्स्टर्डमको मुटु, गाँजा पाउने, गाँजा किनेर खान पाउने,
त्यति भन्नुभएको त्यस्तो सेन्ट्रल नजिकै छैन होइन, त्यही त घुमिएको सक्थेँ।
सेन्ट्रल नजिकै छ। अनि त्यही त हो नि एम्स्टर्डम ड्याम स्क्वायर भन्ने नै।
त्यही हो, नाम थाहा नभएर पो त हजुर रेड लाइट एरिया भनेर मात्रै थाहा।
रेड लाइट एरिया यस्तो हो कि रेड लाइट एरिया यहाँ, ड्याम स्क्वायर यो अर्को हो कि।
कफी सप
अनि त्यो सेक्स म्युजियममा गयो हेर्न, त्यो दामी लाग्यो मलाई।
हामीले किन एक्सपिरियन्स गरायो
गएको
कसरी बनाउँछ।
त्यहाँ हामी जाने भन्ने प्लान गरेको होइन, अनि खै त्यो मोटरबाट के भयो भनेको त्यो ग्रुप त्यो लानेले त्यति बेला, अनि त्यसपछि क्यान्सल गरेको हामीले। हामी बसेको रेड लाइट एरियामा नि केटीहरू लिएर बसेको हेर विकास, यस्तो झ्याल खोल्यो भने पुरा स्ट्रिप डान्स देख्ने कि त्यो झ्यालमा क्या, त्यो यति हाँसो लाएर मलाई।
मैले खिचेर पनि
मैले खिच्न लागि दिएन नि, नचलाउ नचलाउ भन्नुलाई।
होइन होइन, मैले त बाटोमा हिँड्दा हिँड्दा गोप्रो लिएर।
ए
ट्याक्स त डेन्जर उठ्छ होला है तिनीहरूलाई।
अनि
ए तिनीहरूले गाँजामा डेन्जर, गाँजाले डेन्जर कमाउँछ।
गाँजा र त्यो अर्कोले दुइटै।
यहाँ पनि एउटा त्यस्तै ठाउँ बनाउनु पर्ने हो कि
काठमाडौँ हो क्या दाइ खास।
होइन त?
काठमाडौँको बागमती छ नि दाइ, बागमती वरपरको ठाउँ होइन, किनारहरू एम्स्टरड्याम हुनुपर्ने क्या खास।
अँ अँ हो त्यही भनेको कि ठ्याक्कै त्यस्तै मिल्छ नि।
बागमती चाहिँ सफा होइन,
अनि
अँ अँ
त्यसपछि क्यानल के क्यानल ऊ गर्ने होइन, क्यानल राइड पनि हुने, अनि त्यो
यस्तो मिल्छ नि त्यहाँ।
गाँजा खाँदै
छेउछेउ छेउछेउ चाहिँ
अनि कि मैले एउटा भने कि हाम्रो यहाँ पोखरामा क्या टक्कै यो छेउ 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 छेउमा क्या पुरा त्यो इँटाहरू बिछ्याएर त्यो मान्छेहरू हिँड्ने वकिङ गर्ने बनाउने, यता यो डाँडा पारिने कि यसको तल पनि मिलाउने कस्तो दामी हुन्छ चारैतिर गर्ने कम दामी हुन्छ यार।
साह्रैतिर बाहिरको हेर्दाखेरि
अँ यार त्यस्तै लाग्छ छ नि ठाउँ यार, नहुने होइन, त्यस्तै बनाउँछु भने सक्छ नि।
ठाउँ छ नि किन नसक्ने।
ओ my God, तिम्रो लाई डाउन पार्छ हेर मेरोले आज। त्यही हो त्यही हो विकास, हेर
हो यो चाहिँ के हो तपाईँलाई थाहा छ? यो तलको छ नि, यो -3देखि लिएर +3सम्म उता उता जान्छ।
कुन चाहिँ यो उ गर्छ कि यो के होइन यार, यसलाई के भन्छ कि यार तिम्रो यार कस्तो नामै भुलेँ भन्छ मलाई, मैले सिकेको हो कि यो कुराहरू
फोकस हो त्यो चाहिँ के हो कि हो बुझ्दैन। यस नबुझेको त धेरै छैन,
धेरै छ नि यो क्यामेरामा यार, नबुझेको यार, यही चलाएर बस्यो भने बुझ्छ कि।
त्यति लो गर्दा पनि त्यति लाइट आइसक्यो अहिले त पुरै चकेलो।
अँ तर गुम्बा अँध्यारो भएको कस्तो दामी देखेको छ कि झन्।
अँ अँ अँ
मेरोमा चाहिँ उज्यालो आएको छ गुम्बा हेर, मेरोमा पनि अँध्यारो आएर रहेछ।
तपाईँको त कति वाइड खिच्थेँ है, मैले जुम त्यो मैले उतै जुम गरेको छु।
वाइट छैन
दामी आएको छ नि तपाईँकोमा स्काई खतरा आएछ है।
त्यही त, स्काई दामी फोकस गरेको छु क्या मैले। तिम्रो टोपी लगाएर फोटो खिच्छु कि यसरी सुहाउँछ कि
कलर म्याच हुन्छ।
भयो होला त यार, अब त के नै आउँछ र त।
भयो। ल त एकछिन है।